यो पनि नभन्नुहोस् कि तामाङ जातिले तामाङ अध्यक्ष हुँदा तामाङ फिल्म मात्र देखायो भन्ने यो अन्य जातीय हाम्रो समुदायहरूमा आदिवासी जनजातिमा नपरोस् कि भोलि गएर तपाईँको राई, लिम्बू, तामाङ, मगर, गुरुङ सबैको फिल्म यो चाहिँ पहिलोचोटि जस्तो लाग्छ मैले, मेरो व्यक्तिगत बुझाइ चाहिँ। योभन्दा पहिला चाहिँ अधिवेशन हुँदाखेरि जातीयता फिल्म प्रदर्शन भएको छैन जस्तो लाग्छ। हामीले तामाङ भाषाको फिल्म त बनाउँछ, तर कता कता साउथ इन्डियाको जस्तो पनि लाग्छ मलाई चाहिँ। किन त साउथ इन्डियाको पारा गएको जस्तो लाग्छ, फिल त्यस्तो हुन्छ। किन हाम्रो तामाङ कल्चरभित्र बनायो भने चाहिँ धेरै भाषा, हाम्रो तामाङमा धेरै कलचर छ, त्यो कल्चरभित्र चाहिँ हामीले बनाउनु भयो भने आदरणीय साथीहरूलाई म के भन्न चाहन्छु भने यहाँ निर्माताज्यूहरू, निर्देशकज्यूहरूलाई सिङ्गो तामाङ समुदायको एकदम नेचुरल ठेट भाषामा आफ्नो भौगोलिकको बनावट त्यो हिसाबले चाहिँ बनायो भने हाम्रो तामाङ चलचित्र चाहिँ अवश्य चल्छ जस्तो लाग्छ। तामाङ फिल्म किन आएन, हाम्रो कल्चर फिल्म कहाँ गयो भन्ने धेरै हुनुहुन्छ गाउँ गाउँमा, तर यो साउथ इन्डियाको पारा नबनाऊ भन्ने चाहन्छु म चाहिँ। कुरी त अब अवश्य नै छ जस्तो लाग्छ, तर किनकि यो कुरी भन्ने शब्द चाहिँ एकदमै अर्कै फिल्डमा जान्छ। किन हाम्रो तामाङ चलचित्र कर्मीहरूलाई मभन्दा धेरै, म त नयाँ हो यसमा होइन, एकदम म चाहिँ नयाँ भए पनि मेरो तामाङ समुदाय र तामाङ कल्चरलाई, तामाङ फिल्मलाई चाहिँ माया गर्ने व्यक्ति म पनि एउटा व्यक्ति पर्छ। त्यस कारणले गर्दाखेरि यो तामाङ चलचित्रभित्र चाहिँ हामीले बरु एक वर्ष लाग्ने एउटा फिल्म बनाउन, तर कथावस्तु एकदम राम्रो होस्, ठेटमा होस् र तामाङ भाषामा आधारित भौगोलिक समेटेर जुन ठाउँमा, जुन भौगोलिक ठाउँमा चाहिँ समेटेर त्यो ठाउँको नाम शुद्ध लिएर यो ठाउँमा यो सुटिङ भएको है भनेर एउटा फिल्मभित्र पनि उल्लेखित होस् भन्ने मेरो चाहिँ मान्यता हो। दर्शकहरूले हाम्रो तामाङ कल्चरलाई ए हाम्रो चाहिँ एउटा डम्फु भनेको चाहिँ के हो भन्ने विषय पनि थोरै मैले यो डम्फु डम्फु भन्ने विषय चाहिँ के हो भन्ने विषय राखेको छु र हाम्रो मामा फुपूको चेला नचल्ने एउटा राखेको छु र हामी तामाङ पनि विद्वान भएर आफ्नै गाउँबाट फर्केर त्यही ठाउँमा चाहिँ डक्टर बनेर आएको एउटा मेसेज दिएको छु। किनकि हिजो तामाङहरूलाई चाहिँ विभिन्न किसिमबाट चाहिँ यी पढाइ लेखाइ छैन है, यी तामाङहरू चाहिँ नि अलिक अबुझ छ भन्ने जस्तो जुन मेसेज थियो गाउँ गाउँमा, त्यो मेसेजलाई चाहिँ मैले तोड्न खोजेको छु। त्यसमा चाहिँ स्टोरी चाहिँ कस्तो छ भने हामी तामाङ समुदायको लागि जस्तै हाम्रो पुर्खाहरूले गर्नुभएको जुन छुट्टै एउटा मर्दाखेरि त्यो कपाल काट्ने, सेतो कपडा लाउने त्यस्तो चलनलाई चाहिँ अब त्यो छेउभित्र छैन है भनेर चाहिँ म पनि एउटा लामाको अध्ययन गरेको हुनाले लामा पनि पढेको छु मैले। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यो फुपू मामाको चाहिँ चेला चल्दैन भन्ने एउटा त्यो फिल्ममा देखाएको छु। धेरै लामो त नभनौँ, त्यसमा चाहिँ हेरेर तपाईँहरूले पनि देख्नुहुन्छ होइन। त्यस कारणले गर्दा मेरो चाहिँ त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि डम्फुको एउटा पहिचान के हो र तामाङ समुदायले हाम्रो घेवा गर्दाखेरि सेतो कपडा लाउनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। त्यो छेउभित्र पनि नभएको हुनाले हाम्रो चाहिँ फुपू मामाको चेलाको पनि जति चल्नु हुँदैन भन्ने मेरो व्यवहार चाहिँ चल्नु हुँदैन भन्ने त्यो दर्शाएको छ।
विवाह।
कस्तो रहेछ भने म लामो अध्ययन नगर्दाखेरि पहिला यस्तै होला पुर्खाहरूले गर्नुभएको यो ठिक छ भन्ने जस्तो लाग्थ्यो, तर अध्ययन गर्दै जाँदाखेरि पढ्दै जाँदाखेरि त्यो छेउभित्र नभएको देखियो मैले। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो तामाङ समुदायले चाहिँ यहाँबाट लाँदाखेरि हाम्रो चाहिँ लोसारदेखि लिएर हाम्रो पहिचान यो हो, हाम्रो डम्फु यो हो, हाम्रो संस्कार यो हो भन्ने विषयमा चाहिँ थोरै राखेको छु। त्यसमा लोसार हामीले पहिलो प्राथमिकता हामीले लोसार मान्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। होइन, समग्र तामाङ समुदायको चाहिँ भाषा अलग अलग छ, तर पनि अहिले चाहिँ हामीले यो सिन्धुपाल्चोक र काभ्रेको मिक्स छ, यसमा मिसाएको छु। किन भन्दाखेरि अब सबैले बुझ्न पनि सहज होस् भनेर एउटै मात्रै भाषा बोल्छ। जस्तै हाम्रो रामेछापको छुट्टै छ र सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर छुट्टै छुट्टै छ। तर पनि मेरो चाहिँ भने एउटा के छ भन्दाखेरि सिङ्गो तामाङ समुदायले बुझ्ने एउटा भाषा चाहिँ बनाउनु पर्छ होला जस्तो लाग्छ कि हाम्रो तामाङ समुदायमा।
होइन, रामेछापको भाषा मर्दैन, किनकि हामीले पनि
आज तपाईँको रामेछापको भाषा त प्रमोट हुँदैन, जे छ आफ्नो त्यो चिज त देखाउनु पर्छ होला नि।
प्रमोट। रामेछाप र दोलखामा सबभन्दा पहिला रेडियो नेपालमा समाचार भन्ने भाषा चाहिँ रामेछाप र दोलखाको गरेको थियो कि त्यो चाहिँ मर्छ भन्ने चाहिँ रहँदैन, मर्दैन जस्तो लाग्छ मलाई। रामेछापको भाषा प्रायः जस्तो सबले बुझ्छ जस्तो लाग्छ मलाई।
किन तपाईँले आफ्नो क्षेत्रको भाषा राख्न हिचकिचाउनु भयो नि?
त्यसमा के भयो भन्दा कलाकार साथीहरू, सिङ्गो कलाकार साथीहरू अन्य अन्य जिल्लाको भयो। मैले चाहिँ सातैवटा जिल्लाको सातैवटा प्रदेशको राख्ने योजना गरेको थियो। त्यसमा अलिक समय र समयको अभावले गर्दाखेरि राख्न सकिनँ। सिन्धुपाल्चोक र काभ्रेको मात्रै भयो त्यतिखेर। पैसा कमाउने मात्रै भन्दाखेरि पनि हाम्रो संस्कृति, पहिचान र सभ्यता, भौगोलिकलाई समेटेर बनाउनु पर्छ भन्ने मेरो माग हो, मान्यता हो। र जुन पैसाको लागि पनि पैसा त चाहिन्छ, कलाकार भएर पैसा चाहिन्छ, किनकि त्यसमा लगानी पनि गरेको हुन्छ, पैसा उठाउनुपर्छ। तर पैसा उठाउनै भन्दा पनि मैले चाहिँ के भन्छु भने हाम्रो तामाङ सभ्यताभित्र के छ भन्दा धेरै कल्चरहरू छ। त्यो कल्चरमा आधारित फिल्म बनाइदियो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि हामीले तामाङ भाषाको फिल्म त बनाउँछ, तर कता कता साउथ इन्डियाको जस्तो पनि लाग्छ मलाई चाहिँ। किन त साउथ इन्डियाको पारा गएको जस्तो लाग्छ, फिल त्यस्तो हुन्छ। किन हाम्रो तामाङ कल्चरभित्र बनायो भने चाहिँ धेरै भाषा, हाम्रो तामाङमा धेरै कल्चर छ, त्यो कल्चरभित्र चाहिँ हामीले बनाउनु भयो भने आदरणीय साथीहरूलाई म के भन्न चाहन्छु भने यहाँ निर्माताज्यूहरू, निर्देशकज्यूहरूलाई सिङ्गो तामाङ समुदायको एकदम नेचुरल ठेट भाषामा आफ्नो भौगोलिकको बनावट त्यो हिसाबले चाहिँ बनायो भने हाम्रो तामाङ चलचित्र चाहिँ अवश्य चल्छ जस्तो लाग्छ। चाहिँ हामीले गर्नु भएन कि हामीले के चाहिँ साउथ इन्डियाकै पारा बनाउनु पर्यो फिल्म, कि तामाङ स्टाइल नभएर उता भाषा र संस्कृति तामाङको, तर साउथ इन्डियाको पारा गरेपछि त्यो फिल्म चाहिँ नचल्ला जस्तो लाग्यो कि। किन भन्दा हामीले ठेट भाषामा हाम्रो तामाङ कल्चरमा आधारित भाषाको लिपिमा बनायो भने त्यो फिल्म अवश्य चल्छ जस्तो लाग्छ। किन भन्दा यो तामाङ फिल्ममा नहेर्ने होइन, हाम्रो माम आके मेमे सबैले हेर्नुहुन्छ तामाङ फिल्म। तामाङ फिल्म किन आएन, हाम्रो कल्चर फिल्म कहाँ गयो भन्ने धेरै हुनुहुन्छ गाउँ गाउँमा। तर यो साउथ इन्डियाको पारा नबनाऊ भन्ने चाहन्छु म चाहिँ। कुरी त अब अवश्य नै छ जस्तो लाग्छ, तर किनकि यो कुरी भन्ने शब्द चाहिँ एकदमै अर्कै फिल्डमा जान्छ। किन हाम्रो तामाङ चलचित्रकर्मीहरूलाई मभन्दा धेरै, म त नयाँ हो यसमा होइन, एकदम म चाहिँ नयाँ भए पनि मेरो तामाङ समुदाय र तामाङ कल्चरलाई, तामाङ फिल्मलाई चाहिँ माया गर्ने व्यक्ति म पनि एउटा व्यक्ति पर्छ। त्यस कारणले गर्दाखेरि यो तामाङ चलचित्रभित्र चाहिँ हामीले बरु एक वर्ष लाग्ने एउटा फिल्म बनाउन, तर कथावस्तु एकदम राम्रो होस्, ठेटमा होस् र तामाङ भाषामा आधारित भौगोलिक समेटेर जुन ठाउँमा, जुन भौगोलिक ठाउँमा चाहिँ समेटेर त्यो ठाउँको नाम शुद्ध लिएर यो ठाउँमा यो सुटिङ भएको है भनेर एउटा फिल्मभित्र पनि उल्लेखित होस् भन्ने मेरो चाहिँ मान्यता हो। जस्तो गाउँको दाजुभाइ, आदरणीय मामा माम आखीहरू सबै यतै हुनुहुन्छ त्यो प्रायः जस्तो। तर हामीले चाहिँ एउटा के गरेको थियो भन्दा पालिकामा लगेर देखाउने मेरो योजना थियो। त्यो योजनामा यो अहिले अलिकता जेनजीको उसले गर्दाखेरि मैले पालिकासँग पनि कुरा गरिसकेको अवस्था हो। मैले पहिलोचोटि चाहिँ मेरो आफ्नै पालिकामा देखाउँछु भन्ने मेरो योजना थियो। त्यसमा बिचमा अलिकता देशको राजनीतिको कारणले गर्दाखेरि जेनजी प्रदर्शनपछि चाहिँ यो डमाडोल भएको हुनाले लान्छु अवश्य, म यो गाविसमा मैले देखाउने योजना गरेको छु। के गर्नु खोजेको छु भने तपाईँले एकदम धन्यवाद। मैले के गर्नु खोजेको छु भने यो फिल्म सुटिङ भएको तामाङ समुदायकै गाउँमा हो, त्यो गाउँको नाम गागलफेदी। त्यसमै मैले यो नगरपालिका थलीमा पनि मैले कुरा राखेको छु। पहिलो फिल्म चाहिँ हामीले यहीँ देखाउँछु है, तपाईँहरूको उसमै पालिकामै, नगरपालिकामै देखाउँछु भनेर मैले त्यो पनि कुरा गरेको छु। उहाँ मेयर साहबसँग पनि कुरा गरिसकेको छु। र दोस्रो मैले मेरै गाउँमा देखाउने योजना रामेछापमै पालिकामा देखाउने योजना गरेको छु। त्यसको हामीले अब प्रक्रिया जाँदैछौँ, त्यसमा कतिपय साथीहरूले सहयोग पनि गर्नुहुन्छ भन्ने आशा छ र पालिकामा पनि मैले कुरा राखिसकेको छु। यो पहिलादेखि चलिराखेको हुनाले हुनु त हो, हामीले के छ भन्दाखेरि हाम्रो जाति त फिल्मलाई चल्न दिएन, हल पाएन, त्यो पाएन भन्ने यो पनि एउटा गलत जस्तो लाग्छ, किनकि हामीले ठेट आफ्नो तामाङ भाषामा बनाएर आफ्नै गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ पहिला पुर्याउनु पर्छ भन्ने मेरो माग हो। उहाँहरूले चाहिँ जुन आफ्नो सभ्यतालाई, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, आफ्नो तामाङ पहिचानलाई चाहिँ आधारितमा फिल्म बनाउनु भयो भने अवश्य फिल्म चल्छ। तर यता तामाङ कलचर छ, उता चाहिँ अर्को मिक्स गऱ्यो भने चाहिँ त्यो नचल्नु सक्छ कि, त्यो चाहिँ मलाई गलत जस्तो लाग्छ मेरो बुझाइ, मेरो व्यक्तिगत बुझाइ, अन्यथा नसम्झिनु होला। दर्शकहरूले हाम्रो तामाङ कल्चरलाई ए हाम्रो चाहिँ एउटा डम्फु भनेको चाहिँ के हो भन्ने विषय पनि थोरै मैले यो डम्फु डम्फु भन्ने विषय चाहिँ के हो भन्ने विषय राखेको छु र हाम्रो मामा फुपूको चेला नचल्ने एउटा राखेको छु र हामी तामाङ पनि विद्वान भएर आफ्नै गाउँबाट फर्केर त्यही ठाउँमा चाहिँ डक्टर बनेर आएको एउटा मेसेज दिएको छु। किनकि हिजो तामाङहरूलाई चाहिँ विभिन्न किसिमबाट चाहिँ यी पढाइ लेखाइ छैन है, यी तामाङहरू चाहिँ नि अलिक अबुझ छ भन्ने जस्तो जुन मेसेज थियो गाउँ गाउँमा, त्यो मेसेजलाई चाहिँ मैले तोड्न खोजेको छु। त्यसमा चाहिँ आदिवासी जनजाति महासङ्घ बागमती प्रदेशद्वारा उहाँहरूको चाहिँ अधिवेशन भइराखेको हुँदाखेरि उहाँ हाम्रो रेशम कुमार स्याउलीज्यूले चाहिँ भन्नुभयो हाम्रो जातीयता फिल्मलाई पनि प्रदर्शन गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि ठिकै छ नि त, तपाईँले यो फिल्म सुटेबल हुन्छ भने देखाइदिनुहोस् दर्शकहरूको माझमा, तपाईँको अधिवेशन सँगसँगै यो फिल्म पनि हाम्रो दर्शकज्यूहरूले चाहिँ इन्जोय गर्नुहुन्छ, त्यहाँ चाहिँ फिल्म हेरेर चाहिँ केही प्रतिक्रिया दिनुहुन्छ भनेर मैले त्यो भन्दै गर्दाखेरि उहाँले ल ठिक छ हाम्रो जातीयतालाई फेरि यो पनि नभन्नुहोस् कि तामाङ जातिले तामाङ अध्यक्ष हुँदा तामाङ फिल्म मात्र देखायो भन्ने यो अन्य जातीय हाम्रो समुदायहरूमा आदिवासी जनजातिमा नपरोस् कि भोलि गएर तपाईँको राई, लिम्बू, तामाङ, मगर, गुरुङ सबैको फिल्म यो चाहिँ पहिलोचोटि जस्तो लाग्छ मैले, मेरो व्यक्तिगत बुझाइ चाहिँ। योभन्दा पहिला चाहिँ अधिवेशन हुँदाखेरि जातीयता फिल्म प्रदर्शन भएको छैन जस्तो लाग्छ, पहिलो प्रथा यो हो जस्तो लाग्छ। त्यसैले गर्दा आदिवासी जनजाति बागमती प्रदेशको जुन स्याउली रेशम कुमार स्याउलीज्यूको जुन अध्यक्षत्वमा चलाउन लाग्नु भएको छ, उहाँहरूको सिङ्गो टिमलाई चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु म। भन्दै यहाँहरू सम्पूर्णलाई आदिवासी जनजाति महासङ्घ बागमती प्रदेशद्वारा अधिवेशनमा आदरणीय राजनीतिज्ञ, बुद्धिजीवी तथा समाजसेवी साथै कलाकार, पत्रकारज्यू लगायत सम्पूर्ण चलचित्र निर्माता निर्देशकज्यूहरूलाई पनि चुलो निम्तो भन्दै बिदा चाहन्छु। धन्यवाद। लसो फ्याफुलजी।